राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले प्रधानमन्त्रीको नेतृत्वमा रहेको सुशासन आयोगको खोजी गर्नुभएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष लिङ्देनले सरकारका मन्त्रीहरू एकपछि अर्को लेनदेन काण्डमा मुछिएको तथ्य सार्वजनिक भइरहेको अवस्थामा प्रधानमन्त्रीको नेतृत्वमा रहेको सुशासन आयोग कहाँ छ भन्दै प्रश्न गर्नुभयो। नैतिकता र सुशासनप्रति अलिकति मात्रै प्रतिबद्धता छ भने मन्त्रीहरूको राजीनामा माग्ने वा बर्खास्त गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले चिल आयो भन्ने अनि तल चल्ला टिप्ने र जनताको ध्यान एकातिर लगेर मन्त्री परिषदमा बसेर ठूला पार्टी मिलेर देश लुट्ने काम कदापि स्वीकार्य नहुने धारणा राख्नुभयो। त्यस्तै अध्यक्ष लिङ्देनले संसदमा दुई पार्टीले 1.5 महिनादेखि विरोध जनाइराख्दा जबरजस्ती संसद चलाउने प्रयास संसदीय इतिहासमा कालो समय भएको जिकिर गर्नुभयो। विरोधका बीच सदन चलाउने प्रयास केवल सरकारको अकर्मण्यता र उदासीनता मात्र नभई सभामुखको कार्यकालको सबैभन्दा कालो समयको रूपमा उल्लेख रहने उहाँले बताउनुभयो।
कहाँ छ प्रधानमन्त्रीको यो सुशासन आयोग? आज जनताले देशले खोजिराखेको छ। मन्त्रीहरू एकपछि अर्को लेनदेन काण्डमा मुछिएको तथ्य सार्वजनिक भइराखेको छ। यदि नैतिकता छ भने, सुशासनप्रति अलिकति मात्रै पनि प्रतिबद्धता छ भने यो मन्त्रीहरूको राजीनामा आउनुपर्ने हो कि होइन? मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्ने हो कि होइन? ओहो, राजावादीलाई तह लगायौँ, गणतन्त्र विरोधीलाई तह लगायौँ भनेर डङ्का पिटेर जनतालाई भ्रम छरेको त के रहेछ? छट्टु स्यालको कथा पो रहेछ त।
उहाँले प्रतिपक्षी दलहरूले उठाएको आवाजलाई संशोधन गराउने प्रयास सभामुखले गर्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष लिङ्देनले धारणा राखेपछि राप्रपाका सांसदहरूले पनि सदन बहिष्कार गरेका छन्।